टिम छेवाङकोलाई नै विजेता बनाउनु पर्छ भन्ने धेरै लागिरहेछ। अब मलाई चाहिँ टिम छेवाङ सरले नै जित्नुपर्छ भन्ने छ। अब आफूलाई त जित्छु जस्तो लाग्छ, जसलाई पनि कता कता जित्छु जस्तो लाग्छ। राम्रो भन्नुहुन्छ अनि कतिले जित्छौ भन्नुहुन्छ है, अनि त्यस्तो कुराहरूले चाहिँ धेरै राम्रो लाग्छ। फाइनललाई लिएर डर पनि लागिरहेछ, धेरै रमाइलो पनि हुँदैछ प्र्याक्टिसमै। अब झन् पर्फर्मेन्स गर्दा रमाइलो हुनेछ। मेहनत त धेरै गर्नुपर्दो रहेछ, मेहनत सफल भयो, फाइनलमा आइपुगेँ। घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी।
टाउकोमा जुन कृत्रिम तपाईँले पाइप राख्नु भएको छ त्यसको विषयमा ल्याएर कति बेला मलाई के हुन्छ होला त्यो थाहा छैन भनेर तपाईँले अलिकति आफूलाई नै कमजोर बनाएको जस्तो अभिव्यक्ति मैले सुने होइन, किन त्यस्तो फिलिङ चाहिँ किन आउँछ?
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay, यतिखेर हामीसँग हुनुहुन्छ the Voice of Kids season 3 को एकदमै फाइनलिस्ट बनिसक्नुभएको टिम छेवाङबाट। विशेष गरी पछिल्लो समय उहाँको निकै चर्चा छ। अब भने फाइनल आउन निकै कम समय छ, घन्टामा परिणत भइसकेको छ र यतिखेर उहाँ यो फाइनलको लडाइँमा हुनुहुन्छ। हामीसँग उर्लाबारीकी सानी नानी छेसाङ तामाङ हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ।
नमस्ते।
कस्तो भइरहेछ?
धेरै राम्रो।
अब फाइनल नजिक, एकदम नजिकै छौँ होइन, कतिको डर लागिरहेको छ फाइनललाई लिएर, कतिको एक्साइटेड हुनुहुन्छ?
अब फाइनललाई लिएर डर पनि लागिरहेछ, धेरै रमाइलो पनि हुँदैछ प्र्याक्टिसमै। अब झन् पर्फर्मेन्स गर्दा रमाइलो हुनेछ।
एकदम एक्साइटेड हुनुहुन्छ फाइनलको प्रस्तुति दिन?
हजुर।
सम्भावना चाहिँ कति देख्नु भएको छ? अब यो चोटिको सिजन आफैले लाने, आफै विनर हुने सम्भावना कतिको देख्नु भएको छ?
अब आफूलाई त जित्छु जस्तो लाग्छ, जसलाई पनि कता कता जित्छु जस्तो लाग्छ।
यसो तपाईँको युट्युबतिर होइन, अथवा भनौँ न तपाईँले दिएको पर्फर्मेन्सको भिडियोतिर तपाईँले कहिले कमेन्ट हेर्नु भएको छ? कमेन्टहरू हेर्नुहुन्छ?
अलिअलि हेर्छु।
त्यहाँ त तपाईँकै नामहरू हुन्छ नि प्राय प्राय, कस्तो लाग्छ?
उहाँहरूले मेरो नाम कमेन्टमा लेख्नुहुन्छ, धेरै खुसी लाग्छ।
खुसी लाग्छ है?
हजुर।
प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ साथी सर्कलबाट होइन, तपाईँलाई भोट गर्ने दर्शकहरूबाट कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
राम्रो भन्नुहुन्छ अनि कतिले जित्छौ भन्नुहुन्छ है, अनि त्यस्तो कुराहरूले चाहिँ धेरै राम्रो लाग्छ।
तपाईँले सुरुमा आउँदाखेरि म फाइनलिस्ट बन्छु र यो चोटिको सिजन चाहिँ मैले नै लाने सम्भावना हुन्छ है भनेर सोच्नु भएको थियो कि थिएन?
सुरुमा आउँदा त सोचेको थिएन, अब फाइनलमा पुग्यो, खुसी छु।
मेहनत कतिको गर्नु पर्दो रहेछ फाइनलसम्म पुग्नको लागि चाहिँ?
मेहनत त धेरै गर्नुपर्दो रहेछ, मेहनत सफल भयो, फाइनलमा आइपुगेँ।
फाइनलमा आइपुग्दा एकदमै सफल भइयो होइन?
हजुर।
अब यो फाइनलसम्म आइपुग्नु भएको छ होइन, अब अहिले अघि नै भने घन्टामा परिणत भइसकेको छ। अब कसले जित्ने के गर्ने भन्ने कुरा त अब रिजल्ट आउनै लागिसकेको छ होइन। डर चाहिँ कतिको लागिरहेछ? भा म हुन्छु हुँदिनँ, हुन्छु हुँदिनँ?
डर त धेरै लागिरहेछ, हुन्छु हुँदैन त्यो त थाहा छैन। अब भोट पुग्यो भने विनर हुन सक्छु।
तपाईँको सबैभन्दा डर कम्पिटिसन चाहिँ कोसँग होला जस्तो लाग्छ? डर चाहिँ कोसँग लागिरहेछ?
डर त सबैसँग लागिरहेछ।
किन?
अब उहाँहरूले राम्रो पनि गाउनुहुन्छ अनि सपोर्टर्सहरू पनि धेरै छन्। त्यही।
अब यहाँनिर धेरै पर्फर्मेन्स दिइराख्नु भएको छ होइन, धेरैले मन पराइराख्नु भएको छ। यसपालि नयाँ कोच टिम छेवाङमा हुनुहुन्छ होइन, यो टिमलाई विजेता बनाउनु पर्छ भन्ने चाहिँ कतिको लागिरहेछ?
टिम छेवाङकोलाई नै विजेता बनाउनु पर्छ भन्ने धेरै लागिरहेछ। अब मलाई चाहिँ टिम छेवाङ सरले नै जित्नुपर्छ भन्ने छ।
किन उहाँलाई नै जित्नुपर्छ भन्ने चाहिँ किन लाग्छ? आफू त्यहाँ भएर हो अथवा के भएर हो?
फर्स्ट अफ अल त उहाँ नयाँ कोच अनि भर्खर भर्खर अब यहीँ भोइसमै आएर चिन्नुभयो, अनि अब मेरै कोच पनि भएर हो, उहाँले जित्नुपर्छ भन्ने लाग्छ।
त्यही भएर पनि उहाँले जित्नुपर्छ भन्नुहुन्छ होइन? कम्पिटिसन चाहिँ कतिको कडा भइरहेछ, कतिको कडा भइरहेको जस्तो फिल हुन्छ?
कम्पिटिसन टफ छ।
टफ छ है, गाह्रो गाह्रै छ। ओके, ठिक छ। एउटा गीत सुनाउनु न त है।
ब्लाइन्डको।
ब्लाइन्डको भन्दा पनि तपाईँको एकदम सर्वाधिक अहिले जताततै चर्चा छ आमा भन्ने गीत यति मजाले गाइदिनु भएको थियो होइन? मैले देखिरहेको छु टिकटकतिर त्यत्तिकै भाइरल छ, हरेक मान्छेले त्यसमा टिकटक बनाइराख्नु भएको छ होइन? यही गीत सुनाउनुहुन्छ?
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी।
साह्रै मिठो। घर परिवारलाई कतिको मिस गरिरहनु भएको छ, मम्मीलाई, बाबालाई?
उहाँहरूलाई धेरै सम्झिरहेको छु, सबै परिवारहरूलाई धेरै सम्झेको छु।
सर्वप्रथम त तपाईँलाई पनि धेरै धेरै बधाई छ, किनभने तपाईँको घरमा नयाँ मेम्बर आउनु भएको छ होइन? भाइको जन्म भएको छ हो कि होइन?
हो,
कतिको हेर्न मन लागिरहेछ?
धेरै यहाँ कतिखेर फाइनल सकेर घर जाऊँ भइसक्यो।
हेर्नुभयो फोटोहरू त हेर्नुभयो होला नि होइन भाइको? कस्तो लाग्यो?
धेरै राम्रो।
एकदम कतिखेर पुग्नु कतिखेर बोक्नु भइरह होला होइन?
हजुर।
घरको एकदमै सम्झना आउँछ होइन? यो प्रस्तुति दिँदा तपाईँ निकै भावुक भएको हामीले देखिरहेको थियौँ, तपाईँको आँखाबाट आँसु पनि आयो होइन, रुनु पनि भयो। के कुराले चाहिँ टक्क मन छोयो?
गीतै त्यस्तो छ अनि अलि मन छोयो गीतले।
आमा भनेको चाहिँ खासमा के रहेछ तपाईँको डेफिनेसनमा चाहिँ? आमा भनेको चाहिँ के रहेछ?
आमा भनेको के आफूलाई जन्म दिनुहुने अनि कर्म दिनुहुने, अब आफ्नै लागि आमाले अब छोराछोरीको लागि जे पनि गर्नुहुन्छ। आमा भनेको भगवान्।
भगवान हो है।
हजुर।
यतिखेर तपाईँले भगवान्लाई सम्झिराख्नु भएको छ। तपाईँको पनि त रहर त थियो होला है, अब जस्तो आफ्नो बाबा मम्मी हुन त मम्मी पछिको मम्मी होइन, तपाईँको आन्टी तपाईँसँगै हुनुहुन्छ, मम्मी बाबाहरूलाई पनि सँगै राखेर अरूले जसरी नै अगाडि राखेर पर्फर्मेन्स गर्ने त मन थियो होला होइन? अलिकति भनिदिनु न, घर परिवारमा मम्मी के गर्नुहुन्छ, बाबा के गर्नुहुन्छ?
बाबा ड्राइभर अनि मम्मी घरमै।
घरमै गर्नुहुन्छ होइन?
हजुर।
घरमै गाडी चलाउनुहुन्छ बुवाले कि आफ्नै गाडी हो कि अरूको चलाउनुहुन्छ?
होइन, टिफर चलाउनुहुन्छ अरूको।
अरूको चलाउनुहुन्छ है।
हजुर।
ओके, अब यो जितिसकेपछि चाहिँ नि जस्तो तपाईँले जित्ने सम्भावना एकदम हामी तीव्र देख्छौँ होइन, जताततै तपाईँकै चर्चा छ, परिचर्चा छ। बाई the way यहाँबाट तपाईँले जित्नुभयो भने यहाँबाट धेरै चिजहरू पाइन्छ, जस्तो पैसा पाइन्छ, गिफ्ट ह्याम्परहरू आउँछ होइन। जितिसकेपछि के गर्ने सोचमा हुनुहुन्छ? त्यस्तो केही प्लान बनाउनु भएको छ?
अब पहिला जित्ने
मानौ तपाईँले जित्नुभयो, धेरै पैसा पनि पाउनुभयो, गिफ्ट ह्याम्पर पनि पाउनुभयो, के गर्नुहुन्छ?
के गर्नु, अब फर्स्ट भयो भने त भगवान्लाई मिठाईहरू चढाउने
तपाईँले त्यस्तो केही यो भाकलहरू भन्छ के भन्छ नि, मैले जितेँ भने म त्यहाँ आउँछु, त्यसो गर्छु, यसो गर्छु भन्नुभएको छ
छ।
है? भाकल गर्नुभएको छ? के भाकल गर्नुभएको छ थोरै सुनाउनु मिल्छ? जितेँ भने मिठाई चढाउँछु होइन, त्यही हो।
हजुर।
जस्तो मैले तपाईँको एउटा इन्टरभ्यूको क्लिप हेरेको थिएँ होइन, यति पोजिटिभ मान्छे, यति राम्रो, यति मिठो गीत गाउने मान्छे होइन, जस्तो मैले एउटा इन्टरभ्यूको क्लिप देखेको थिएँ कि सायद म कतिखेर मलाई के हुन्छ त्यो जुन रोगको विषयलाई लिएर होइन, टाउकोमा जुन कृत्रिम तपाईँले पाइप राख्नु भएको छ त्यसको विषयमा ल्याएर कति बेला मलाई के हुन्छ होला त्यो थाहा छैन भनेर तपाईँले अलिकति आफूलाई नै कमजोर बनाएको जस्तो अभिव्यक्ति मैले सुने होइन, किन त्यस्तो फिलिङ चाहिँ किन आउँछ?
कुनै कुनै बेला त्यस्तो टाउको दुख्ने हुन्छ, अहिले चाहिँ भएको छैन, अहिले त ठिकै छ।
त्यही कृत्रिम पाइप राखेकोले नै गर्दा कहिलेकाहीँ आफूलाई कमजोरी ठानिन्छ हो?
अहिले त्यस्तो ठानिँदैन।
अहिले ठानिँदैन होइन। त्यही त, अब यति धेरै दर्शकहरूले माया गरिराख्नु भएको छ होइन, यो सिजन जिताउनकै लागि धेरै दर्शकहरूले चाहिँ नानीलाई भोट पनि गरिराख्नु भएको छ, अब त स्ट्रङ हुनु पर्यो होइन। ओके, फेरि एउटा कुनै गीत सुनाउनुहुन्छ?
हुन्छ। उयो मनको हुन्न के
हुन्छ हुन्छ।
मनको हुन केही भर हैन र, मायामा हुन केही डर हैन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र, रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, अजम्बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती।
वाह, साह्रै राम्रो, साह्रै राम्रो। पछिल्लो समय the voice of किड्समा आउने प्रतियोगीहरूमध्ये तपाईँ एउटा लक्की प्रतियोगी पनि हो जसले चाहिँ भोइस छँदाछँदै धेरैवटा गीत पाइसक्नुभयो होइन। एउटा त रेकर्ड भइसक्यो, अरू पनि लाइनमा छन् भन्ने सुन्छु नि होइन।
एउटा हजुर भन्नुभएको चाहिँ छ।
कस्तो हुँदो रहेछ पहिलो गीत रेकर्ड गर्दाखेरि, रेकर्डिङ स्टुडियोमा गएर आफूले गाउँदाखेरि, आफ्नो भोइस आफूले सुन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
सुरुमा चाहिँ स्टुडियोभित्र छिर्दा धेरै डर लागेको थियो, अनि त्यहाँ बुद्ध दाईहरूले अब सपोर्ट गर्नुभयो, यसरी गाउनु यसरी गाउनु भनेर। अनि त्यहाँ अब राम्ररी भयो, घुलमिल भयो, अनि त्यहाँदेखि डर लाग्ने छोड्यो, अनि गाउने भयो।
गाउनुभयो होइन, अनि कस्तो प्रतिक्रिया पाइरहनु भएको छ त्यो गीतबाट चाहिँ?
धेरै राम्रो भनिरहनु भएको छ कमेन्टमा पनि, अनि 100K cross पनि भयो भ्युज, अनि सबैले माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, अब भने हामी अन्तिम अन्तिममा पनि छौँ, किनभने अब केही समय मात्रै बाँकी छ फाइनलको लडाइँ लड्नको लागि होइन। हुन लडाइँ त भइरहेछ, अब रिजल्ट आउनको लागि के भन्नुहुन्छ तपाईँलाई धेरै धेरै माया गरिराख्नुहुने दर्शक श्रोताहरूलाई होइन, अब भोटिङको लागि अपिल पनि गर्नु पर्यो होइन, के भन्नुहुन्छ?
फर्स्ट अफ अल त अब सुरु सुरुमा हजुरहरूले मलाई धेरै माया गरेर फाइनलसम्म पुगाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो फाइनलमा पनि धेरैभन्दा धेरै माया, भोट र सपोर्ट गरेर सिजन 3 को विजेता बनाइदिनु हुन अनुरोध गर्दछु।
भोटिङ गर्ने सिस्टम पनि एकचोटि भनिदिनु।
देशमा बस्नुहुनेले खल्ती एप र विदेशमा बस्नुहुनेले khalti.com app download गरी टिम छेवाङमा क्लिक गरेर छेसाङ तामाङ कोड नम्बर 19 मा क्लिक गरेर हजुरहरूले सक्दो सपोर्ट र भोट गरेर मलाई विजेता बनाइदिनु होला।
त्यही भन्नुहुन्छ है। हस्, तपाईँलाई पनि योचोटिको सिजन तपाईँले नै जित्नुहोस्, हामी तपाईँलाई धेरै धेरै शुभकामनासहित thank you so much भन्छौँ।
Thank you.